आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई व्यवस्थापनका नवीनतम अवधारणाहरू के रहेका छन् अर्थात् व्यवस्थापनका सिद्धान्तहरू के रहेका छन् त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। र प्राय गरी यस्तो खालको क्वेसनहरू चाहिँ लोकसेवा आयोगको जुन एक्जामहरू भइरहेको हुन्छ त्यो एक्जाममा चाहिँ यस्तो खालको क्वेसनहरू सोधिरहेको हुन्छ। बैंक वित्तीय संस्थाको एक्जाम होस्, त्यसै गरी चाहिँ कर्मचारी सञ्चय कोष संस्थानको एक्जामहरू यता निजामतीको एक्जामहरूमा पनि यस्तो खालको क्वेसनहरू सोधिरहेको हुन्छ र यस्तो खालको क्वेसनहरूको आन्सरहरू भेटाउनु पनि अलिक गाह्रो रहन्छ। त्यही भएर यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। र आजको टपिक भनेको व्यवस्थापनका नवीनतम सिद्धान्तहरू अर्थात् नवीनतम अवधारणाहरू के कस्ता रहेका छन् त त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। आशा गर्छु यो भिडियो चाहिँ हजुरलाई उपयोगी हुन सक्छ। केही कुराहरू कन्फ्युजिङ छ भने पनि कमेन्ट गर्न नछुटाउनु होला। अब म चाहिँ भिडियो सुरु गर्न गइरहेको छु र यसमा पहिलो सिद्धान्त रहेको छ अर्थात् पहिलो अवधारणा रहेको छ, यो चाहिँ हाम्रो ज्ञान व्यवस्थापन यानि कि नलेज म्यानेजमेन्ट भनेर भनिएको छ। र यसमा चाहिँ ज्ञान व्यवस्थापन भनेको के रहेछ त भनेर यहाँ चाहिँ एक्सप्लेनेसन गरेको छ। कर्मचारीको कार्यप्रतिको ज्ञान अभिवृद्धि गर्दै उत्पादकत्व अभिवृद्धि गर्ने, ज्ञान व्यवस्थापन मार्फत उत्पादनमा हुन आउने परिवर्तन वा तोकिएको उत्पादनका लागि कर्मचारीको ज्ञान अभिवृद्धि सम्बन्धमा यस अवधारणाले व्याख्या गरेको छ भनेको छ। अर्थात् हामीलाई चाहिँ कुनै कर्मचारीलाई चाहिँ केही कुराहरू चाहिँ दिनु पर्यो अर्थात् केही कुराहरू उत्पादकत्व, कर्मचारीको उत्पादकत्व बढाउनु पर्यो, स्किल बढाउनु पर्यो भने उसलाई त्यस सम्बन्धित तालिमहरू दिनुपर्छ, त्यो कामसँग सम्बन्धित कुराहरू सिकाउनु पर्छ, ज्ञान दिनुपर्छ, नलेज दिनुपर्छ भन्ने कुरा चाहिँ यसले व्याख्या गरेको छ। अर्थात् कर्मचारीको कार्यप्रतिको ज्ञान अभिवृद्धि गर्दै उत्पादकत्व अभिवृद्धि गर्नुपर्छ। अर्थात् कर्मचारीलाई तालिम दिएर उनीहरूको उत्पादकत्वमा आउने परिवर्तन अर्थात् तोकिएको उत्पादनको लागि चाहिँ उनीहरूलाई चाहिँ ज्ञान अभिवृद्धि गर्नुपर्छ, सिप अभिवृद्धि गर्नुपर्छ हैन। कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि एउटा स्ट्यान्डर्ड बनाइएको हुन्छ, यो स्ट्यान्डर्ड अनुसार काम गर है भनेर बनाइएको हुन्छ। सोही अनुसारको उनीहरूलाई चाहिँ ट्रेनिङ तालिमहरू दिने, उनीहरूको नलेज व्यवस्थापन गर्ने हैन कुराहरू गर्नुपर्छ, जसलाई चाहिँ समग्रमा के भनिन्छ त ज्ञान व्यवस्थापन भनिन्छ। र यसमा भनिए जस्तै कर्मचारीको कार्यप्रतिको ज्ञान अभिवृद्धि गर्दै उत्पादकत्व अभिवृद्धि गर्ने ज्ञान व्यवस्थापन मार्फत हुन आउने परिवर्तन वा तोकिएको उत्पादनका लागि कर्मचारीको ज्ञान अभिवृद्धि सम्बन्धमा यस अवधारणाले चाहिँ विशेष गरेर व्याख्या गरेको छ। त्यस्तै गरी अर्को रहेको छ, अब यसैलाई एक्सप्लेनेसन गरेको छ यो विभिन्न फर्मुला मार्फत, यो झन् राम्रो हुन्छ। तपाईँको माथि पहिले डेफिनेसन लेख्नुभयो, डेफिनेसन लेखिसकेपछि त्यसलाई एक्सप्लेनेसन पनि गर्नुभयो भने त्यो धेरै राम्रो मानिन्छ। जस्तो यसमा चाहिँ कर्मचारीको उत्पादकत्व कसरी वृद्धि हुन्छ त भन्दाखेरि कर्मचारीमा कार्य गर्ने तत्परता हुनु पनि पर्छ, कार्य गर्न सक्ने क्षमता पनि हुनुपर्छ र वातावरण तत्त्वहरू पनि हुनुपर्छ र जसले कर्मचारीको उत्पादकत्व बढ्छ। र उत्पादन कसरी बढ्छ त भन्दाखेरि उत्प्रेरणा र ज्ञान व्यवस्थापनलाई मल्टिप्लाई गर्दै त्यसमा चाहिँ वातावरणीय तत्त्वहरू जोड्ने हो भने त्यसमा उत्पादकत्व वृद्धि हुन्छ भनेर भनिएको छ। र यसलाई एक्सप्लेनेसन हामीले अझ तल रूपमा राम्रोसँग गरिएको छ। अदरवाइज तपाईँले यो लेख्न सक्नुहुन्न भने माथि भनेको मेन डेफिनेसन के हो त्यो कुरा चाहिँ छोड्नु भएन। र यसमा भनिए जस्तै यदि उत्प्रेरणा र वातावरणीय तत्त्वहरूलाई स्थिर राखेर हेर्ने हो भने कर्मचारीको उत्पादकत्व र ज्ञान व्यवस्थापनका बीचमा सकारात्मक सम्बन्ध रहेको छ भनेर हामीलाई यो ज्ञान व्यवस्थापनको अवधारणा रहेको छ। व्यवस्थापनको नवीनतम अवधारणा अन्तर्गतको पहिलो टपिक रहेको छ यो। त्यसै गरी 2 नम्बरमा चाहिँ हामीलाई उद्देश्यद्वारा व्यवस्थापन भनेर भनेको छ, यानि कि म्यानेजमेन्ट बाई अब्जेक्टिभ रहेको छ। के रहेछ त उद्देश्यद्वारा व्यवस्थापन भनेर हामीले एक्सप्लेनेसन गरेको छ। कामदारको व्यक्तिगत उद्देश्य र सङ्गठनको उद्देश्यमा तालमेल चाहिन्छ। सङ्गठनको लक्ष्यलाई व्यक्तिका लक्ष्यमा अनुवाद गरिन्छ। उच्च सहभागितामा कर्मचारीहरूलाई सङ्गठनात्मक लक्ष्य सम्प्रेषण गरी अनुगमन र मूल्याङ्कन गर्ने गरिन्छ। अर्थात् सङ्गठनको जुन उद्देश्य रहेको हुन्छ त्यो उद्देश्यलाई चाहिँ व्यक्तिले आफ्नो सरह नै मानेर चाहिँ कार्य गर्न सक्ने वातावरण सिर्जना गरिन्छ भनेर भनेको छ। अर्थात् कामदारको व्यक्तिगत उद्देश्य र सङ्गठनको जुन उद्देश्य रहन्छ त्यो बिचमा तालमेल मिलाइन्छ। अब यो तालमेल भनेको विभिन्न समयहरू चाहिँ म्यानेज गरिदिने होइन, सङ्गठनको कामहरू गर्नु पर्यो र व्यक्तिको काम पनि गर्नु पर्यो होइन, तिनीहरूमा तालमेल मिलाइदिने अर्थात् सङ्गठनलाई दिनुपर्ने तालिम र व्यक्तिलाई चाहिने तालिम बिचमा तालमेल मिलाइदिने होइन, यस्ता यस्ता कुराहरू चाहिँ सङ्गठनको उद्देश्य अनुसारको चाहिँ वर्किङ इन्भाइरोमेन्टहरू मिलाइदिने कामहरू गर्नुपर्छ, जसले गर्दाखेरि सङ्गठनले निर्धारण गरेको उद्देश्य छ त्यो चाहिँ हामीले चाहिँ प्राप्त गर्न सकिन्छ। अथवा यसले समग्र भनेको छ कामदारको व्यक्तिगत उद्देश्य र सङ्गठनको उद्देश्य बीचमा तालमेल चाहिन्छ। सङ्गठनको लक्ष्यलाई व्यक्तिका लक्ष्यमा अनुवाद गरिन्छ। सङ्गठनले चाहिँ लक्ष्य लिएको हो त्यो लक्ष्यलाई व्यक्तिले कार्य गर्न सक्ने गरेर चाहिँ उनीहरूले चाहिँ त्यो अनुसार निर्माण गरिदिएको हुन्छ। उच्च सहभागितामा कर्मचारीहरूलाई सङ्गठनात्मक लक्ष्य सम्प्रेषण गरी अनुगमन र मूल्याङ्कन पनि गरिन्छ भनेर भनिएको छ। र यो चाहिँ रहेको थियो।
उद्देश्यद्वारा व्यवस्थापनको नवीनतम, हाम्रो चाहिँ व्यवस्थापनको नवीनतम सिद्धान्त अन्तर्गत उद्देश्यद्वारा व्यवस्थापन रहेको थियो। हाम्रो अर्को सिद्धान्त रहेको छ नयाँ सार्वजनिक व्यवस्थापन अर्थात् न्यू पब्लिक म्यानेजमेन्ट रहेको छ 3 नम्बरमा। यसले के भन्छ भन्दाखेरि यसले सार्वजनिक क्षेत्रका सङ्गठनहरूको व्यवस्थापनमा चाहिँ निजी क्षेत्रको आदर्श अभ्यासलाई अनुसरण गर्ने र एउटा नयाँ दृष्टिकोणबाट चाहिँ व्यवस्थापनको परिकल्पना गरेको छ भनेर भनेको छ। जसमा के के कुराहरू छन् त भन्दाखेरि सार्वजनिक व्यवस्थापन भनेको सार्वजनिक क्षेत्रमा चाहिँ निजी क्षेत्रले कसरी अगाडि गरिरहेको छ, कसरी काम गरिरहेको छ हैन, सोही अनुसार चाहिँ उसले पनि आफ्नो कुराहरू चाहिँ यहाँ अप्लाई गर्न खोजेको छ। ती कुराहरूमा जस्तो के के कुराहरू छ भन्दाखेरि निजी क्षेत्रले डिजिटलाइजेसन चाहिँ उपयोग गरिसकेको छ, उनीहरूले कार्य गरिरहेका छन्, ती कुराहरूलाई चाहिँ प्रयोगमा गर्ने हैन। त्यसै गरी नागरिक उत्तरदायित्वमा जोड दिने, त्यसै गरी समावेशिता मार्फत नागरिक सशक्तिकरण गर्ने, उद्यमशीलता, प्रतिस्पर्धा, नागरिक उन्मुखता, त्यसै गरी सार्वजनिक, निजी र सहकारीमा जोड दिने भनेर भनेको छ। यो चाहिँ हाम्रो सार्वजनिक व्यवस्थापनको रहेको छ, सरी सृजनशील अनुशासन भनेर भनेको छ। अब यस अवधारणाले के भनेको छ त भन्दाखेरि यस अवधारणाले कर्मचारीहरूमा नैतिक रूपमा जिम्मेवार र जवाबदेही बनाउनका साथै सदाचारिता, अनुशासनको विकास गराउँदछ, जसका केही तरिकाहरू यहाँ दिइन्छन्। यानि कि सृजनशील अनुशासनले के कुराको चाहिँ उयो गर्छ भन्दाखेरि सङ्गठनमा कार्यरत कर्मचारीहरूमा चाहिँ अनुशासन, सदाचारिताको विकास गराउँछ। कसरी विकास गराउँछ भन्ने कुरा चाहिँ हामीले तल एक्सप्लेनेसन गर्छौँ। अर्थात् उनीहरूलाई सो अनुगमन गरिन्छ, सो नियन्त्रण गरिन्छ। अनुगमन अन्तर्गत सो सुशासन, सो सदाचारिता, सो आत्म अनुशासन, त्यसै गरी चाहिँ न्यून सुपरिवेक्षण वा स्वतः सुपरिवेक्षणका लागि प्रणालीको प्रयोग गरिन्छ। सुधार सहितको प्रगतिशील मापदण्ड जरिवाना गर्ने भनेर भनेको छ। यानि कि सङ्गठनमा चाहिँ एउटा अनुशासन कायम गर्नुपर्ने हुन्छ, हामीले हैन डिसिप्लिनमा रहेर कार्य गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले व्यवस्थापनको सृजनशील अनुशासनको नवीनतम एउटा अवधारणा मानेको छ, जसले चाहिँ सङ्गठनमा कार्यरत कर्मचारीलाई कार्यप्रति उनीहरूलाई नैतिक रूपमा जिम्मेवार र जवाबदेही बनाउनुको साथै उनीहरूलाई सदाचारिता र अनुशासनको विकास गराउनु पर्ने हुन्छ। यसका लागि सो अनुशासन गर्ने, त्यसै गरी सुपरिवेक्षकको चाहिँ परीक्षणहरू गर्ने, न्यूनतम सुपरिवेक्षण गर्ने जस्ता कुराहरू अवलम्बन गर्न सकेको खण्डमा चाहिँ सृजनशील अनुशासन कायम गर्न सकिन्छ हैन। उनीहरूलाई चाहिँ सृजनशील रूपमा चाहिँ अनुशासन कायम गर्न चाहिँ मद्दत गर्न सहयोग गर्दछ। अर्को रहेको छ 5 नम्बरमा क्याफ्टेरिया उत्प्रेरणा भन्छ। क्याफ्टेरिया उत्प्रेरणा यानि कि मोटिभेसनको क्याफ्टेरिया रहेको छ र यस अन्तर्गत अब यसको एक्सप्लेनेसन चाहिँ हामीलाई यहाँ गरिएको छ, जसमा चाहिँ कर्मचारीसँगको व्यवहारमा व्यवस्थापनले सबैलाई एकनासले नभएर आवश्यकताको आधारमा फरक फरक व्यवहार गर्नुपर्दछ भन्ने अवधारणा यसले बुझाउँदछ, जसले गर्दा कर्मचारीहरू थप उत्प्रेरित हुन्छन्। जस्तो कि कुनै क्याफेमा चियाको आवश्यकता हुनेलाई चिया, पिज्जाको आवश्यकता हुनेलाई पिज्जा प्रदान गरिन्छ भनेर हामीलाई यहाँ इक्जाम्पल पनि दिएको छ। यो चाहिँ क्याफ्टेरिया उत्प्रेरणा भनेर भनेको छ र यो व्यवस्थापनको नवीनतम सिद्धान्त अन्तर्गत यो सबै कुराहरू आउने गर्छ, किनकि व्यवस्थापन भनेको हामीले भनिसक्यौँ योजना बनाउने, निर्देशन गर्ने, नियन्त्रण गर्ने हैन र जस्ता कार्यहरू सबै आउने गर्छन्। त्यही भएर व्यवस्थापन अन्तर्गत यो उत्प्रेरणाको टपिक पनि आएको छ। यानि कि कर्मचारीसँगको व्यवहारमा व्यवस्थापनले सबैलाई एकनासले चाहिँ नभएर आवश्यकताको आधारमा उनीहरूलाई व्यवहार गरिनुपर्छ भन्ने अवधारणा गरेको छ। र हजुरहरूले चाहिँ जस्तो कि भनेर यहाँ हामीले चाहिँ इक्जाम्पल दिएको छ, यसरी चाहिँ लेख्नुभयो भने झन् तपाईँको यो आन्सरलाई चाहिँ जस्टिफाई गरेको हुन्छ, तपाईँको आन्सर झन् राम्रो हुन्छ। जस्तो यहाँले भनेको जसलाई चिया खान आवश्यकता छ भने उसलाई चिया दिनुहोस्, जसलाई पिज्जा खान मन छ उसलाई चाहिँ पिज्जा दिनुहोस्। यसरी चाहिँ कर्मचारीहरूलाई उत्प्रेरित गर्न सकिन्छ भनेर क्याफ्टेरिया चाहिँ उत्प्रेरणा चाहिँ व्यवस्थापनको एउटा नवीनतम सिद्धान्तको रूपमा रहेको छ। त्यसै गरी अर्को रहेको छ यो सङ्गठनात्मक नागरिकको व्यवहार यानि कि अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर OCB भनेर भनेको छ र यो पनि एउटा व्यवस्थापनको नवीनतम सिद्धान्तको रूपमा रहेको छ। र यसको डेफिनेसनको कुरा गर्नुपर्दाखेरि सङ्गठनमा कार्यरत कर्मचारीहरूमा सङ्गठनप्रतिको अपनत्व सिर्जना गर्ने, स्थायी प्रकृतिको उत्प्रेरणाका कायम गर्ने, त्यसै गरी स्वामित्व महसुस गराउने, जसले गर्दा कर्मचारीहरूले बढीभन्दा बढी जिम्मेवारी लिन खोज्छन्, अतिरिक्त समयमा बसेर कार्य सम्पादन गर्छन्। यसका निम्ति निम्न किसिमका औजारहरूको प्रयोग गरिन्छ।
नागरिकको व्यवहारको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ सङ्गठनमा कार्यरत कर्मचारीलाई सङ्गठन मेरै हो भन्ने भाव जगाउनुपर्छ, यानि कि अपनत्वको भावनाको विकास गराउनु पर्ने हुन्छ, जसले गर्दाखेरि सिधा गर्ने होइन, त्यसै गरी स्थायी प्रकृतिको उत्प्रेरणा कायम गर्ने अनि स्वामित्वको महसुस गराउने, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ बढी जिम्मेवारी लिन खोज्छन्, बढी कार्यहरू गर्न सक्ने होइन, अफिस आवरभन्दा पनि बढी समय चाहिँ अफिसमा व्यतीत गरेर कार्य सम्पादन गर्न सहयोग गर्छ, जसले गर्दाखेरि सङ्गठनको कार्य सम्पादन चाहिँ राम्रो भएर सङ्गठनको चाहिँ उद्देश्य प्राप्ति हुन सक्छ। अब यस्तो कुराहरूमा जस्तो उनीहरूलाई चाहिँ लाभको बाँडफाँडहरू गर्ने, बोनस वितरणहरू गर्ने, निर्णय प्रक्रियामा सहभागी गराउने, सेयर स्वामित्वहरू दिने, त्यसै गरी उत्तराधिकार योजनाहरू, कार्यमा स्वतन्त्रता दिने जस्ता कार्यहरू गर्न सकेको खण्डमा चाहिँ यो चाहिँ व्यवस्थापनका लागि उपयोगी हुन सक्छ। र त्यसै गरी हाम्रो 7 नम्बरमा रहेको छ, जसमा चाहिँ हामीलाई कार्य समय लचकता यानि कि फ्लेक्स टाइम वर्किङ भनेको छ। अर्थात् उनीहरूलाई चाहिँ आवश्यकता अनुसार चाहिँ समयहरू होइन, उनीहरूको जस्तो यसमा एक्सप्लेनेसन पहिले गरिहालौँ। जस्तो कर्मचारीको पेसागत जीवन र व्यक्तिको व्यक्तिगत जीवनमा तालमेल ल्याउनेका लागि वा पेसागत कर्म जीवनभित्रको कार्य जीवनमा सन्तुलन गराउनका लागि कार्य समयलाई लचकदार बनाउन सकिन्छ। सङ्गठनको कार्य प्रकृति हेरेर यसलाई सेड्युललेस पनि बनाउन सकिन्छ। अब यो भनेको कस्तो हो भन्दाखेरि कार्य समय लचकता भनेको कर्मचारीहरूलाई जस्तो कुनै बेला चाहिँ काम गर्दा गर्दै अपरझट हजुर काम पर्न सक्छ, त्यस्तो बेलामा चाहिँ अफिसले होइन तिमी अफिस आवरमा बाहिर जान मिल्दैन, तिमीले काम गर्नै पर्छ भन्न चाहिँ मिल्दैन। यसले के डेफिनेसन गर्न खोजेको भने कर्मचारीलाई चाहिँ कुनै काम आवश्यक पर्यो, विशेष कामले गर्दाखेरि उसलाई बाहिर जानु पर्यो भने हुन्छ तिमी एकछिन आधी घन्टा एक घन्टा बाहिर गएर आऊ, त्यसपछि चाहिँ आएर तिमी काम गर नि त भनेको, यानि कि कर्मचारीको जुन समय रहेको छ त्यसलाई चाहिँ आवश्यकता अनुसार चाहिँ अफिसको काम पनि गर्न सकोस् र उसको व्यक्तिगत जीवनमा पनि कार्य गर्न सकोस्, यो बिचमा चाहिँ तालमेल बनाउने कार्यहरू गर्छ, जसलाई चाहिँ फ्लेक्स टाइम वर्किङ भन्छ। आवश्यकता अनुसार चाहिँ कर्मचारीलाई बिदा पनि दिन सकोस्, उसको समस्या पनि बुझ्न सकोस्। जस्तो यसलाई अर्को कस्तो रूपमा हेर्न सकिन्छ भन्दाखेरि उसलाई चाहिँ जस्तो तपाईँको एउटा सानो बेबी छ, जस्तो तपाईँको चाहिँ गर्दाखेरि एउटा महिला चाहिँ मित्र चाहिँ कार्य गरिरहनु भएको छ अफिसमा होइन, तर चाहिँ विशेष परिस्थितिले गर्दाखेरि बच्चा चाहिँ बिरामी भयो अर्थात् केही भयो भने उसलाई त्यति बेला चाहिँ बिदा दिन पाइयोस् होइन। उसलाई जस्तो तपाईँलाई बेबीलाई चाहिँ खाना खुवाउनु पर्यो भने उसलाई खाना खुवाउनुलाई ल तिमी आधी घन्टा जति जाऊ नि त होइन, खाना खुवाएर आऊ उसलाई भनेर भन्ने, त्यसपछि आएर उसले अफिसमा थप एक्स्ट्रा कामहरू गर्न सक्छ। यो भनेको कर्मचारीको आवश्यकता र सङ्गठनको आवश्यकता बिचमा चाहिँ समय म्यानेज गरेर उनीहरूलाई चाहिँ कार्य गराउन सक्ने क्षमता भएको, कार्य गराउन सक्ने चाहिँ क्षमता हुनुपर्छ व्यवस्थापनमा। यानि कि व्यवस्थापनको नवीनतम सिद्धान्तले चाहिँ कर्मचारीको कार्य र त्यसै गरी सङ्गठनको कार्य बिचमा तालमेल ल्याउनु पर्छ, उनीहरूमा चाहिँ सन्तुलित कार्यजीवन चाहिँ शैली अपनाउनु पर्छ भन्न खोजेको। र आशा गर्छु यो चाहिँ कुराहरू हजुरले बुझ्नुभयो होला होइन। आउटपुट लिन सकिन्छ। जस्तो कोभिड-19 को चाहिँ प्रभावको रूपमा प्रभावका समय पनि यसको प्रयोग गरिएको थियो भनेर भनिएको छ। अर्थात् कर्मचारीहरूलाई चाहिँ घरबाटै कार्य गर्न सक्ने होइन, कर्मचारी कुनै विशेष परिस्थितिले गर्दाखेरि घरमा अफिसमा आउन सकेको छैन, घरमा बसेको छ, कर्मचारी चाहिँ हेल्थी अलि प्रब्लम रहेको छ अफिसमा आउनलाई भने त्यस्तो बेलामा चाहिँ उसलाई ल तिमी घरमै बस नि त, घरमै बसेर यो काम गर भनेर टेक्नोलोजीको प्रयोग गरेर चाहिँ हामीले यी कुराहरू चाहिँ म्यानेज गर्न सकिन्छ भनेर व्यवस्थापनको यो नवीनतम सिद्धान्तको रूपमा रहेको छ। र एक्सप्लेनेसनमा जस्तो अहिले कोभिडको 19 को प्रभावको रूपमा यसको प्रयोग गरिएको थियो भनेर पनि लेख्न नछुटाउनु होला। यसले चाहिँ हाम्रो आन्सरलाई झन् भेरिफाइड गर्छ होइन, सठिक छोटो उत्तर र सबै कुराहरू आउन सक्ने चाहिँ हुन्छ। अर्को रहेको छ 9 नम्बरमा आध्यात्मिक व्यवस्थापन रहेको छ, स्पिरिचुअल म्यानेजमेन्ट रहेको छ। यसले के भन्छ भन्दाखेरि यस किसिमको अवधारणा अनुसार कर्मचारीहरूमा आध्यात्मिक भाव जागृत गरेर नियन्त्रणको कार्यलाई प्रभावकारी बनाउन सकिन्छ। यसका साथै योगा, धार्मिक ज्ञान प्रशिक्षण मार्फत कर्मचारीहरूलाई शारीरिक, मानसिक र बौद्धिक तथा नैतिक रूपमा स्वस्थ बनाउने, ठिक बेठिक छुट्याउन सक्ने बनाउने, आफ्नो काम कर्तव्य र जिम्मेवारीप्रति वफादार बनाउने, तनाव व्यवस्थापन गर्ने प्रचलन पनि प्रयोग गर्दछ भनेर भनिएको छ। अर्थात् कर्मचारीहरूमा चाहिँ उनीहरूलाई चाहिँ मेन्टली प्रिपेयर हुने, मेन्टली फाइन बनाउने कार्यहरू पनि गर्नुपर्छ भन्ने कुराहरू उल्लेख गरेको छ यो व्यवस्थापनको नवीनतम सिद्धान्तले। त्यसै गरी अर्को रहेको छ छिटो छरितो हरित सङ्गठन संरचना, यानि कि लिन, थिन, त्यसै गरी क्लिन, ग्रिन अर्गनाइजेसन स्ट्रक्चर भनेर भनेको छ। अब यस अवधारणाले के भन्छ भन्दाखेरि व्यवस्थापकीय सफलताका लागि साङ्गठनिक संरचनालाई पनि पछिल्लो समयमा फरक फरक किसिमले तय गर्न थालिएको छ। सकेसम्म थोरै स्पेस संरचना बनाउने, अनावश्यक संरचनाहरू हटाउने, स्मार्ट तथा सम्भव भएसम्म एकद्वार नीतिबाट सेवा प्रवाह गर्ने, सेवा प्रवाहका बाटाहरू छोटा बनाउने अभ्यास बढ्दछ। हरित संरचना भन्नाले स्वस्थ सङ्गठनात्मक अवस्था, पारदर्शिता, भ्रष्टाचार रहित तथा निम्न कुराहरू समावेश भनिन्छ, जसमा चाहिँ के के कुराहरू छन् त भन्दाखेरि जोखिम रहित छ। त्यसै गरी कर्पोरेट कल्चर रहेको छ, वातावरणीय जोखिमको मूल्याङ्कन नीति तथा कार्यविधिद्वारा निर्देशित हुनुपर्छ। अब सङ्गठनमा चाहिँ सबै कुराहरू म्यानेज हुनुपर्छ। कर्मचारीहरू कार्य गर्नका लागि त्यो ठाउँ चाहिँ अत्यधिक चिसो हुने अथवा त्यो ठाउँमा चाहिँ कर्मचारीहरूलाई कार्य गर्न अनुकूल नहुने जस्ता कार्यहरू छन् भने पनि यसले चाहिँ ठिक गर्दैन होइन, सङ्गठनको चाहिँ कल्चर राम्रो गर्दैन। त्यही भएर सङ्गठनमा चाहिँ हेल्थी इन्भाइरोमेन्ट हुनुपर्छ होइन। त्यसै गरी सबै कुराहरू पारदर्शी रूपमा चाहिँ कार्य गर्न सक्ने, केही कुराहरू अपारदर्शी नहोस् होइन भन्ने कुराहरू पनि ख्याल गर्नुपर्छ भन्न खोजेको यो बुँदाले चाहिँ। त्यसै गरी अर्को रहेको छ 11 नम्बरमा रहेको छ। यो चाहिँ 11 नम्बरमा चाहिँ भर्चुअल सङ्गठनको कुरा गरेको छ। भर्चुअल सङ्गठनमा के रहेछ त भन्दाखेरि भौतिक सङ्गठन बिना नै सङ्गठन सञ्चालन गर्ने क्रम पनि आजकल उत्तिकै व्यापक छ। यसमा समयविहीन सङ्गठनको परिकल्पना गरिएको हुन्छ। कनेक्टिभिटीको माध्यम र प्रविधिको प्रयोगबाट सञ्चालन हुने यस किसिमका सङ्गठनहरूमा संरचनागत लागत न्यून हुन्छ। विश्वमा यस्ता प्रकृतिका ठूला ठूला सङ्गठनहरू देख्न सकिन्छ। लाखौँ अनलाइन बिजनेसहरू यस किसिमका प्रयोगबाट सफल भइसकेका छन् भनेर भनिन्छ। अर्थात् अब यसलाई कसरी रूपमा लिन सकिन्छ भने जस्तो तपाईँको हेर्नु त तपाईँको यो कम्प्युटर क्षेत्रमा यानि कि प्रविधिक क्षेत्रमा चाहिँ तपाईँको कार्य गर्नका लागि सङ्गठन यो कर्मचारीहरूलाई घरबाटै कार्यहरू दिएको हुन्छ। उनीहरूलाई कोडिङ गर्नका लागि, उनीहरूको डिजाइनिङ गर्नका लागि अफिसमा आउनु पर्दैन, उनीहरूलाई रिमोटली कार्यहरू दिइन्छ। अफिसको जस्तै सेलेरी होइन र अफिसको जस्तै वर्किङ इन्भाइरोमेन्ट, अफिसमा नगएर घरमै बसेर पनि कार्य गर्न सकिन्छ। सो त्यस्तो किसिमको कार्यहरू गर्नका लागि चाहिँ यसले चाहिँ भन्नु खोजेको हो यो बुँदाले चाहिँ होइन। यो चाहिँ हाम्रो भर्चुअल सङ्गठनको कुराहरू गरिएको छ र यो चाहिँ आजभोलिको चाहिँ सङ्गठनमा उपयोग गरेको छ र यो व्यवस्थापनको एउटा नवीनतम अवधारणाको रूपमा रहेको छ। त्यसै गरी अर्को रहेको छ, यो चाहिँ हाम्रो 12 नम्बरमा रहेको छ, सिकाइ सङ्गठन रहेको छ, यानि कि लर्निङसँग अर्गनाइजेसनको कुरा यहाँ गरिएको छ। के रहेछ त हाम्रो सिकाइ सङ्गठनको कुरा भनेर म तपाईँलाई एक्सप्लेनेसन गर्न गइरहेको छु। सङ्गठनमा वातावरण, वस्तु तथा सेवाको आवश्यकता आदिका आधारमा कर्मचारीहरूलाई परिवर्तनप्रति तत्पर गराउने, नयाँ नयाँ अन्वेषण आविष्कारहरूद्वारा साक्षात्कार गराउने, सिकाइका लागि सङ्गठनमा संरचना, विधि तथा प्रक्रियाहरूलाई परिवर्तन गर्ने सङ्गठनलाई सिकाइ सङ्गठन भनेर भनिन्छ भनेर भनेको छ। अर्थात् सङ्गठनको वातावरण र वस्तु तथा सेवाको आवश्यकताको आधारमा चाहिँ कर्मचारीहरूलाई परिवर्तनप्रति तत्पर बनाउनका लागि नयाँ नयाँ अन्वेषणहरू दिने होइन, अनि त्यसै गरी आविष्कार गर्नका लागि उनीहरूलाई साक्षात्कार गराउने, सङ्गठन गराउने, सिकाइका लागि सङ्गठनका संरचना र विधि तथा प्रक्रियाहरूलाई चाहिँ परिवर्तन गराउने कार्यहरू गर्नुपर्छ। नयाँ नयाँ कुराहरू दिनुपर्छ। सङ्गठन वातावरणमा परिवर्तन आइरहन्छ, त्यो परिवर्तन अनुसार सङ्गठनलाई पनि परिवर्तित गराउनु पर्ने हुन्छ। यसका लागि चाहिँ उनीहरूलाई आवश्यकता अनुसार नयाँ नयाँ कुराहरू सिकाउनुपर्छ भन्न खोजेको। र बदलिँदो परिस्थिति परिवेशमा घुलमिल गर्न तथा परिवर्तनलाई आत्मसात गर्न यस किसिमको मद्दत गर्छ भनेर भनेको छ। मैले तपाईँलाई भनिसकेँ, सङ्गठनमा चाहिँ आउने परिवर्तन, त्यो परिवर्तन अनुसार कर्मचारीहरूमा पनि परिवर्तन आउनुपर्ने हुन्छ होइन। उनीहरूलाई चाहिँ नयाँ त्यो अनुसारको कार्य गर्न सक्ने क्षमताको पनि विकास गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि उनीहरूलाई चाहिँ आवश्यकता अनुसार चाहिँ नयाँ नयाँ अन्वेषणहरू चाहिँ गराउने होइन, नयाँ नयाँ कुराहरू के के आएको छन् त्यो कुरा अनुसार चाहिँ उनीहरूलाई चाहिँ सिकाउने जस्ता कार्यहरू गर्नुपर्छ, जसलाई सिकाइ सङ्गठन भनिन्छ। त्यसै गरी अर्को रहेको छ पारिस्थितिक व्यवस्थापन यानि कि सिचुएसनल म्यानेजमेन्ट भन्छ। अर्थात् हामीले तपाईँलाई भनिसक्यौँ, यो चाहिँ व्यवस्थापन भनेको जहिले पनि एउटा रहँदैन, यो आवश्यकता अनुसार परिवर्तन भइरहन्छ। अर्थात् निश्चित सिद्धान्तहरू सधैँ परिस्थितिमा सङ्गठनमा चाहिँ अनुकूल प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ नहुन सक्छ। तसर्थ सिद्धान्तहरू स्थिर भन्दा पनि आवश्यकता अनुसार फेरबदल गर्न सक्ने खालको हुनुपर्छ। परिस्थितिमा आउने परिवर्तनसँगै विद्यमान सिद्धान्तहरूको प्रयोगमा लचकता अपनाउने कुरा सङ्गठनको लक्ष्य प्राप्तिका लागि उपयुक्त हुन्छ भन्ने मान्यता यस अवधारणाको रहेको छ। यानि कि आवश्यकता अनुसार चाहिँ व्यवस्थापनका सिद्धान्तहरूलाई पनि परिवर्तन गर्दै लैजानुपर्छ भन्ने कुरा चाहिँ यस सिद्धान्तले अर्थात् अवधारणाले व्याख्या गरेको छ। अर्को रहेको छ इमोसनल इन्टेलिजेन्स। यानि कि इमोसनल इन्टेलिजेन्स भनेको के हो त भन्दाखेरि आफ्नो र अरूको इमोसन बुझ्न सक्ने क्षमतालाई इमोसनल इन्टेलिजेन्स भनिन्छ। यो अर्थात् को रूपमा आफूलाई चिन्नु, अरूलाई चिन्नु, परिस्थितिलाई चिन्नु र त्यसबाट आदर्शतम नतिजा निकाल्नुसँग सम्बन्धित रहेको छ। एउटा सङ्गठनमा कार्यरत कर्मचारीले आफ्नो कम्फोर्ट जोनभन्दा माथि उठेर जीवन र जगतलाई बुझ्न सकेमा त्यसबाट उसको सोच र खोजद्वारा चाहिँ फराकिलो हुने र उसले व्यवस्थापनका सफलतामा भूमिका निर्वाह गर्ने विश्वास गरिन्छ। अब त्यसै गरी अब 15 नम्बरमा रहेको छ, जसमा अनुसन्धान तथा विकास, बजार सर्वेक्षण, talent hunt, e governance, equity circle, कर्मचारी सशक्तिकरण आदि रहेका छन्। यी सबै पनि व्यवस्थापनका चाहिँ नवीनतम अवधारणा रहेका छन् होइन। सो यसै रहेको थियो आजको यस टपिकमा मैले तपाईँहरूलाई व्यवस्थापनका नवीनतम अवधारणाहरू के के रहेका छन् त त्यसको एक्सप्लेनेसन तपाईँहरूलाई गराएँ। कस्तो लाग्छ कमेन्ट गर्न छुटाउनु होला। तर यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ, धेरैचोटि सोधिसकेको क्वेसन पनि रहेको छ होइन। सो अहिलेको यस भिडियोमा भने बाई बाई।